नमस्ते कृषक दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई। यहाँ चाहिँ DSR प्रविधिबाट लगाएको धान आज चाहिँ पाकिसकेको छ र त्यही फिल्डमा हामी छौँ र यो चाहिँ मधुबन नगरपालिका वडा नम्बर चाहिँ 6 सिरकैडामा। आदरणीय काका नमस्कार।
नमस्कार नमस्कार हजुर।
काकाको शुभ नाम?
मेरो नाम टङ्क ओली।
अब यहाँले यो जुन धान लगाउनु भएको छ 5वटा जात, यहाँको खेतमा धान झुलिसकेको छ र धान एकदमै हावाको कारणले चाहिँ धेरैको धान ढलेको छ। अन्त्यमा छोटोमा के भन्न चाहनुहुन्छ?
होइन, यो त्यही त म पनि गजब लागिरहेछ। अब परम्परागत तरिकाले रोपेको धानहरू सबैको ढल्या छ, कहीँ कतै अब कसै कसैको कमजोर धानहरू मात्रै बाँकी होला, नभए यो अब आज 10-12 दिन अगाडि नै काट्नुपर्ने धान हो, खुरिसकेको छ।
परम्परागत तरिकाले रोप्ने। हजुर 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 हजुर,
तैपनि यत्रो हुरी बतास आउँदा धान ढलेन कहीँ कतै,
ढलेन। भनेपछि छरुवा विधिबाट गर्दाखेरि हाम्रो ठम्याइ के छ भने यसको जरा चाहिँ सुक्खामा छर्ने भएको हुनाले जरा चाहिँ पानीको खोजीको लागि चाहिँ तल जान्छ।
तल जान्छ।
र अब रोपेको धानहरूमा के हुन्छ त भन्दा हामीले रोप्दाखेरि उखाल्नु पर्ने हुन्छ, यसको जरा चुट्छ, फेरि जरा आउने भएको हुनाले त्यसलाई स्ट्रेस हुन्छ, चोट हुन्छ। तर यो छरुवा विधिबाट गर्दाखेरि यसको जरा तल जाने भएको हुनाले यो हावापानी जुन बाट चाहिँ ढल्ने समस्या हुन्छ त्योबाट पनि सुरक्षित देखियो र लागतको हिसाबले पनि एकदमै कम लागत लाग्ने र एक बिघामा परम्परागत हिसाबले 70-80 हजार लाग्छ भने यो विधिमा चाहिँ तपाईँको 40-50 हजारमा तयार हुने हामीले हिसाब पनि गरेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ धान एकदमै अहिले पाकेर जमिन के अरे यस्तो मजाले पाकिसकेको छ। धान चाहिँ तल जमिनमा पानी नै छ अझै र यो हावाहुरीबाट चाहिँ बचेको छ। त्यही कुरा चाहिँ यहाँहरूलाई यो DSR प्रविधि अहिलेको सन्दर्भमा एकदमै उपयोगी छ भन्ने कुरा चाहिँ यो भिडियोबाट हामी सन्देश दिन चाहन्छौँ। यसले चाहिँ दुई तिनवटा सन्देश बोकेको छ। एउटा चाहिँ तपाईँको धानको लागत अहिलेको सन्दर्भमा धेरै छ, लागत न्यूनीकरण गर्नुपर्ने र मेसिन औजार नपाइने, रोपारहरू नपाइने, खुट्टा हिलोले चाहिँ नखाइकन चाहिँ खेतमा काम गरेर पनि खेती गर्न सकिने एउटा कुरा रह्यो भने अर्को कुरा हावापानीले चाहिँ जब धान पसाइसकेपछि बाला विकास बन्ने बेलामा चाहिँ हावाले ढलाएर चाहिँ धेरै किसानलाई चाहिँ अप्ठ्यारो बनाएको हुन्छ, त्योबाट पनि जोगिने होइन पाइयो होइन
हजुर हजुर। अनि यसमा मैले थोरै कुरा के अनुभव सेयर गर्न चाहेँ भने, हामीले यो 45 दिनको यो धान हुँदाखेरि हाम्रो इरी संस्थाबाट हाम्रो प्रेम भट्ट सर आउनुभएको थियो। उहाँले अब त्यसको उखलेर हेर्नुभयो, भने 6-7 इन्चीसम्मको जरा तल गएको थियो क्या। त्यही कारणले हामीले रोपेको धानमा 2 इन्ची 3 इन्ची बढीमा 4, किन भन्दा त्यो त ब्यार गरेर उखलेर फेरि अर्को ठाउँ रोप्दा त त्यसलाई जरा गाड्नै टाइम लाग्ने भयो। यो त छरिसकेपछि त अनि त्यसले तलसम्म जरा फैलिने रहेछ। त्यस कारणले पनि यो धान नढलेको हुनुपर्छ भन्ने मलाई लाग्छ।
पर्छ। यो खल्लामा यदि धान चाहिँ रोपिन्थ्यो भने यो अवश्य पनि ढल्थ्यो। पुरानो विगत वर्षहरूमा त्यो अनुभव छ होइन त काइ?
पहिला त पुरै सुतेर सर्लक्कै हुन्थ्यो 50 सालतिर। अब यतिको अहिले हुरी आएको भए ऊ त्यो डाँडो बनाएको ठाउँमा ढल्यो त, रोपेको धान माथि उच्च ठाउँमा ढल्यो।
रोपेको धान ढलेको छ। ल दर्शक महानुभावजीहरू, हामीले तपाईँलाई यही सन्देश दिन चाहन्छौँ कि DSR प्रविधि अहिलेको सन्दर्भमा एकदमै राम्रो छ, किनभने लागत पनि बढी छ, लागतलाई न्यूनीकरण गर्न सकिने, हिलोमा नगइकन धान खेती गर्न सकिने र साथसाथै चाहिँ यो हावाबाट चाहिँ जोगिने एउटा चाहिँ उदाहरण हामीले सफल उदाहरण चाहिँ यहाँ श्रीगैडामा चाहिँ परीक्षण गरिसकेका छौँ। 5वटा जात हामीले लगाएका छौँ। त्यो अहिले हामीलाई इरी संस्थाबाट चाहिँ इरी नेपालबाट चाहिँ सहयोग भएको छ। मधुबन नगरपालिकाको समन्वय रेखदेख भइरहेको छ। काका टङ्क ओलीले चाहिँ यो काम गर्नुभएको छ। यहाँहरूलाई यो DSR प्रविधि के हो र कसो हो भन्ने कुरा चाहिँ चाहिए, भिडियोहरू चाहिएमा कृषि प्रविधि युट्युब च्यानलमा गएर चाहिँ तपाईँले थुप्रै भिडियोहरू चाहिँ लगाउँदादेखि विभिन्न अवस्थाहरूका भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ। र यो भिडियो तपाईँलाई कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। र किसानको सम्मान स्वरूप हाम्रो काका टङ्क ओलीले गरेको मेहनत पौरखलाई चाहिँ एक सम्मान स्वरूप चाहिँ लाइक कमेन्ट गरिदिनु होला भन्दै अहिले हामी बिदा हुन चाहन्छौँ।
हवस् त, नमस्कार।
धन्यवाद।